दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। रामकुमारी झाँक्रीको कटाक्ष, ओलीलाई आजीवन प्रधानमन्त्री र अध्यक्ष बनाइदिउँ। उपेन्द्रले हाले महन्तलाई अर्को घेरा, हरिनारायण यादवले दर्ता गराए राजपा। एक अर्काको नाडी छाम्दै संस्थापन इतर समूहका नेताहरू आफू भए मात्र साझा उम्मेद्वार हुने दाबी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। रामकुमारी झाँक्रीको कटाक्ष, ओलीलाई आजीवन प्रधानमन्त्री र अध्यक्ष बनाइदिउँ। नेकपा एमालेमा 10 सदस्यीय कार्यदलको वार्ता चलिरहेको छ। पार्टी एकता हुनै लागेको चर्चा छ। आजै यसबारे टुङ्गो लाग्ने नेताहरूले बताइरहेका छन्। तर युवा नेता रामकुमारी झाँक्रीको भने अर्कै लाइन देखिएको छ। पहिलो, नेकपा एमालेमा एकता होला कि नहोला भन्ने प्रश्नमा झाँक्री भन्छन्, कमरेड केपी ओलीले नचाहँदासम्म एकता हुँदैन। यो ध्रुव सत्य र दिनको घाम जत्तिकै सत्य कुरा हो। तर उहाँले गरेका राजनीतिक अपराध, सामाजिक अपराधप्रति जवाबदेही हुनु नपर्ने र यस कामका लागि उहाँमाथि अर्को गजुर लगाइदिने अवस्था नआएसम्म ओली कामरेडले एकताको चाहना राख्नुहुन्न। दोस्रो, कार्यदलले गरिरहेको प्रयासबारे के भन्नुहुन्छ भन्ने प्रश्नमा उनी अहिले कार्यदलले गरिरहेको काम अपारदर्शी एवं कार्यकर्तामा भ्रम फैलाउने खालको भएको बताउँछिन्। उनी भन्छन्, कार्यदल बसेर देशभरिको हाम्रो पार्टीका सदस्यहरूको पंक्तिलाई दिग्भ्रमित बनाउने, निराश बनाउने, आफ्नो काममा जान नसक्ने बनाउने काम कार्यदलमा रहेका साथीहरूको अभिव्यक्तिले गरिरहेको छ। र तेस्रो, केपी ओलीले गरेका सबै कामहरूलाई सदर गर्दै यथास्थितिमा कार्यदलले वार्ता गरेका भरमा पार्टी एकता नहुने झाँक्रीको लाइन छ। उनी भन्छन्, यो केपी ओली र माधव नेपालको लडाईँ मात्र होइन, यो विचारको लडाईँ हो, मूल्यको लडाईँ हो, यो प्रणालीको लडाईँ हो, राजनीतिक संस्कृतिको लडाईँ हो। यो वडा तहसम्म पुगिसकेको छ। यथास्थितिमा पार्टी एकता हुँदैन। कमरेड केपी ओलीलाई बाँकी कार्यकाल प्रधानमन्त्री र चुनौती रहित पार्टी अध्यक्षका रूपमा स्वीकारेर पार्टी एकता हुन सक्दैन। झाँक्री व्यङ्ग्य गर्दै भन्छन् कि त उहाँ ओलीलाई कहिल्यै महाधिवेशन नगर्ने गरी आजीवन पार्टी अध्यक्ष घोषणा गर्नु पर्यो, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो, ताकि उहाँले बाँचुन्जेल निर्वाचन नगरे पनि हुन्छ। प्रधानमन्त्री ओलीले पार्टी र देशप्रति गम्भीर अपराध गरेको हुनाले उहाँलाई त्यसप्रति जिम्मेवार बनाउनु पर्ने झाँक्रीको माग छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। उपेन्द्रले हाले महन्तलाई अर्को घेरा, हरिनारायण यादवले दर्ता गराए राजपा। महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपाल दर्ताका लागि हरिनारायण यादवले निर्वाचन आयोगमा निवेदन दिएका छन्। जनता समाजवादी पार्टी जसपा विवाद चलिरहेको बेला धनुषाका हरिनारायण यादवले आफ्नो अध्यक्षतामा राजपा दर्ताका लागि निवेदन दिएका हुन्। जसपाको आधिकारिकता उपेन्द्र यादवलाई जाने सम्भावना बढेपछि महन्त ठाकुर पक्षका नेताहरूले अरू कसैको नामबाट राजपा नेपाल दर्ता गराउने तयारी गरिरहेका थिए। त्यसको लागि कागजातहरू तयारी गरिरहेका थिए। यस बीचमा यादवले बाजी मारे। महन्त ठाकुरलाई जसपा नदिने र उनको पूर्व पार्टी राजपा पनि रहन नदिने भन्दै हरिनारायण यादवको नामबाट अध्यक्ष उपेन्द्रले शुक्रबार राजपा नेपाल दर्ता गर्न लगाएको स्रोतको दावी छ। समाजवादी पार्टी र राजपा मिलेर जसपा बनेको हो। 2077 असार 24 गते निर्वाचन आयोगमा जसपा दर्ता भएको थियो। एकीकृत भएको पार्टी एक वर्षसम्म कसैले दर्ता गराउन नपाउने प्रावधान रहेको छ। हिजो एक वर्ष पूरा नहुने बित्तिकै उपेन्द्र यादवले हरिनारायण यादवलाई अध्यक्ष राखेर राजपा दर्ता गराएका हुन्। उपेन्द्र यादव निकट एक नेताले भने हरिनारायण यादव जसपाकै कार्यकर्ता हुनुहुन्छ, उहाँलाई भनेर पार्टी दर्ता गर्न लगाइएको हो। तर हरिनारायण यादवले उपेन्द्र यादवले भनेर पार्टी दर्ता नगराएको बताएका छन्। उनी भन्छन्, मलाई कसैले भनेर पार्टी दर्ता गराएको होइन। हामी केही साथी मिलेर मधेसमा नयाँ ढङ्गको राजनीतिक विकास गर्न यो पार्टी दर्ता गराएको हुँ। आफू जसपाको कार्यकर्ता भएको नाताले कतिपयले उपेन्द्र यादवले नै यो पार्टी दर्ता गराउन लगाएको भनी आरोप लगाए पनि त्यसमा कुनै सत्यता नरहेको उनले दावी गरे। मधेसमा राजपाको पहिचान बनिसकेकाले आफूहरूले सो पार्टी रोजेको बताउँदै उनले आफूहरूले मधेसमा केही नयाँ गर्नका लागि दर्ता गराएको बताएका छन्। अहिलेका मधेसवादी दलहरूले मधेसी जनतालाई भ्रममा राखेर राजनीति गरिरहेको आरोप लगाउँदै अब राजपाले नयाँ ढङ्गले राजनीति गर्ने उनको भनाइ छ। अहिले एकजना अध्यक्षसहित 21 सदस्यीय कार्यसमिति बनाएको भन्दै यसलाई बिस्तारै विस्तार गर्दै जाने हरिनारायणले बताएका छन्। राजपा हरिनारायण यादवको नाममा दर्ता भएपछि जसपाको आधिकारिकता नपाएको अवस्थामा महन्त ठाकुरले नयाँ पार्टी दर्ता गराउनु पर्ने हुन्छ। राजपाको छाता छाप जसपासँग छ। राजपाको चुनाव चिन्हका लागि पञ्चछाप माग गरिएको छ। को हुन् हरिनारायण यादव?
हरिनारायण यादव पूर्व संघीय समाजवादी फोरम नेपालका प्रदेश 2 का सदस्य हुन्। उनी मधेसी जनअधिकार फोरम नेपालदेखि नै उपेन्द्र यादवको साथमा काम गर्दै आइरहेका थिए। मधेस आन्दोलनका चिरपरिचित नाम हो हरिनारायण यादव। उनी पछिल्लो समय तत्कालीन समाजवादी पार्टीको प्रदेश 2 समितिको कार्य समिति सदस्यका लागि चुनाव लडेका थिए, तर उनी चुनाव हारेका थिए। प्रदेश समितिमा चुनाव हारेपछि पार्टीको कुनै पोस्टमा गएनन्। उनी निष्क्रिय जस्तै थिए। जसपा नेपाल बनेपछि समायोजनको क्रममा उसलाई पार्टीमा कुनै जिम्मेवारी दिने तयारी भइरहेको थियो। उनी उपेन्द्र यादवकै सम्पर्कमा थिए। उनी धनुषा लक्ष्मी निया गाउँपालिका सोनाहीका बासिन्दा हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एक अर्काको नाडी छाम्दै संस्थापन इतर समूहका नेताहरू आफू भए मात्र साझा उम्मेद्वार हुने दावी। कांग्रेसका संस्थापन इतर समूहका नेताहरूले आफूलाई नै सभापतिको उम्मेद्वार बनाउनु पर्ने दावी प्रस्तुत गरेका छन्। इतर समूहबाट एकजना मात्रै उम्मेद्वार हुनुपर्नेमा सबै एकमत भए पनि आफूलाई नै सबैले स्वीकार गर्नुपर्ने तर्क गरेका हुन्। शुक्रबार 32 पुतली स्थित एक पार्टी प्यालेसमा नेता अर्जुन नरसिंह केसीको संयोजनमा इतर समूहका सभापतिका आकांक्षीहरूबीच छलफल भएको हो। छलफलमा सबैले सभापति देउवालाई हराउन सक्ने उम्मेद्वारका रूपमा आफूलाई नै प्रस्तुत गरेको सहभागी एक नेताले जानकारी दिएको छ। शुक्रबारको छलफलका क्रममा एकले अर्कालाई छाड्ने स्थिति नदेखिएको स्रोतले जानकारी दिएको छ। तर पनि नेताहरूले साझा उम्मेद्वार बनाउने विषयमा छलफल सकारात्मक भएको दावी गरेका छन्। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूलाई एकपटक पार्टीको नेतृत्व गर्ने अवसर दिन आग्रह गरे। उनले सभापति भएर पार्टीलाई बलियो र एकताबद्ध बनाउने आफ्नो अन्तिम इच्छा भएकाले त्यसलाई पूरा गर्न दिन अरू नेताहरूलाई अनुरोध गरे। त्यस्तै महामन्त्री शशाङ्क कोइराला प्रकाशमान सिंहले सभापति देउवालाई हराउन सक्ने एकमात्रै उम्मेद्वार आफू भएको जिकिर गरे। कोइरालाले पार्टीमा आफ्नो पकड रहेको दावी गरे। सिंहले भने पार्टीमा आफू निरन्तर प्रक्रिया भएकाले आफ्नो दावीदारी स्वाभाविक हुने र महाधिवेशनपछि सबैलाई लिएर लैजाने तर्क गरे। छलफलमा नेता कृष्णप्रसाद सिटौलाले भने अझै पनि महाधिवेशनको सुनिश्चितता भइ नसकेकाले त्यसतर्फ ध्यान दिन जोड दिएका छन्। उनले उम्मेदवारी बारे छलफल गर्दै महाधिवेशनको सुनिश्चितता गर्नु अहिलेको प्राथमिकता भएको धारणा राखे। त्यस्तै सभापतिका आकांक्षी शेखर कोइरालाले आफूले 13औं महाधिवेशनदेखि नै तयारी गरेकाले यसपटक अवसर पाउनुपर्ने बताएका छन्। आफूसँग धेरै नेता कार्यकर्ताको सम्पर्क रहेको र माहौल पनि आफ्नो पक्षमा रहेको उनको भनाइ थियो। त्यस्तै सुजाता कोइरालाले पनि महिलालाई कांग्रेसको नेतृत्व गर्ने अवसर दिनुपर्ने धारणा राखेकी थिइन्। बैठकमा डाक्टर रामशरण महत, बलबहादुर केसी पनि सहभागी थिए। अघिल्लो पटक पौडेललाई सहयोग गरेका कोइराला परिवार र नेता सिंह नै यस पटक आफै सभापतिको उम्मेद्वार बन्ने आकांक्षी बनेपछि इतर पक्षमा सभापतिको उम्मेद्वार टुङ्गो लगाउन मुस्किल पर्ने देखिएको छ। अझ कोइराला परिवारभित्रै तीनजनाले दावी गरेपछि कांग्रेस महाधिवेशन झनै रोचक हुने देखिएको छ। कांग्रेसको 14औं महाधिवेशन आउँदो भदौ 16 देखि 19 गतेसम्म हुँदैछ। त्यसका लागि साउन 12 देखि वडा स्तरबाट अधिवेशन सुरु हुँदैछ।